Back to my new video साथीहरू। अनि आज चाहिँ मैले यहाँ बाटोबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू, गरेको। अनि म चाहिँ आज जाँदैछु माथि खेतमा दाउरा काट्नु अनि बारीमा चाहिँ लाहारी काट्नुको लागि। हाम्रोतिर चाहिँ लाहारी पाकिसकेको छ नि त, यता यता चाहिँ यस्तो यस्तो यो चाहिँ अब पाकिसकेको हो क्या। लाहारी काट्ने काम सुरु भयो अब चाहिँ। मम्मी चाहिँ अघि नै जानुभएको, म चाहिँ घरमा खानासाना खाएर सबै कामहरू सकेर हिँडेको नि त, त्यही भएर म चाहिँ अलिक पछाडि। मम्मी चाहिँ अघि गइसक्नुभयो, मम्मी चाहिँ काट्दै गर्नुहुँदैछ होला। अनि म चाहिँ जाँदैछु एक्लै साथीहरू। अनि अब चाहिँ दिउँसोको काम चाहिँ हाम्रो लाहारी काट्ने, दाउरा काट्ने हुन्छ। अब यतिखेर गएपछि चाहिँ अहिले भरे कति बेलुकाखेरि मात्रै घर फर्किन्छु होला साथीहरू। अनि मैले चाहिँ यहाँ बोकेको छु डोको दाउरा बोक्नको लागि, अनि नाम्लो डोरी छ लाहारी बोक्नको लागि। घाम लागिरहेको छ टिलिक्क, हुस्सै लाग्नु छोड्यो क्या, अब चाहिँ घाम लाग्छ, गर्मी गर्मी पो हुन्छ दिउँसो त। त्यसो साथीहरू, ल अहिले म मम्मी भएकोमा पुगेर चाहिँ म भिडियो गर्छु। यहाँ साथीहरू आएर मेजमा नपरी है भोगटे खाँदैछौँ। मैले नि लिएको यो, फेरि दिदीले खाने भन्नुभयो, अनि यहीँनिर फुटाएर यति चाहिँ हामी दुईजना खाने, अनि यहाँ यति चाहिँ मम्मीको लागि लगिदिने। म चाहिँ यहाँ घाम तापेर बसिरहेको छु दिदीहरूसँग, भान्जा दिदी यहाँ हुनुहुन्थ्यो।
फेरि आ गर यहाँ।
म चाहिँ यहाँ बाटोमा बसिरहेको छु। अब म चाहिँ जानुपर्ने यहाँ माथि, अलिकति माथि।
तिमीलाई मर्की लाग्दैछ।
ए दबाई पो हुन्छ त, पार्नु हुँदैन त, जति पारो त्यति साह्रो। अब हामी चाहिँ भोगटे खान्छौँ। खानु त दिदी एउटा उहाँ न खाएको यसरी पो खानुपर्छ, खानै जन्मेको रहेछ त चाहिँ होइन।
कस्तो मिठो।
आमामामा, उहाँ हेर्नु न कति मजाले खाएको यसले।
खाना लगेर लगाइदिनुपर्छ, नचबाइ निलिसक्छ।
यसले नि अब के गर्नु त, खानै पऱ्यो नि होइन, खानै जन्मेको।
अँ कस्तो मिठो रहेछ हौ यो भगटे।
यता यता हुनुहुन्छ अर्को चाहिँ जुखरुक्क। के हो त्यस्तो त्यो कपाल।
टोपी लगाइदिएर।
ल अब हामी चाहिँ यो खान्छौँ। ल
कति मिठो मिना।
गुलिएर खाने।
एउटाले चाहिँ अहिले के को ए बिचरा के को खान्छ यो त।
यो चाहिँ हेरेकै हेरेको छ, खुवाइदिएन भनेर होला।
ल
उहाँ होइन खाएको हेर्नु है, यसले कप्पै खाइन्छ एक ग्लासमै।
सबै निलिसक्छ यसले त।
लु अब यति भोगटे हानेर चाहिँ अब जानुपर्छ लाहारी काट्नु, दह्रो दह्रो भएर। लु बस्नु है, म त गएको गएको, बाई बाई भान्जा, गएको। अहिले एकछिनमा आउँछु, घाम भइसक्यो। ल म चाहिँ अब भोगटे सोगटे खाएर एकछिन भान्जालाई त्यो फुच्चेलाई एकछिन खेलाएर पनि म चाहिँ लागेँ मेरो कामतर्फ। अब हामी चाहिँ यो पनि हाम्रै लाहारी हो, हाम्रै बारीको लाहारी, यो पनि टिप्नुपर्ने। यसपालि लाहारी चाहिँ खासै फलेको छैन, तर म चाहिँ जाने भनेको त्यहाँ माथि त्यो ग्वाली भएको ठाउँमा जाँदैछु। मम्मी के गर्नु हुँदैछ अघि आउनुभएको, म चाहिँ जाँदैछु त्यहाँनिर। अब लाहारी टिप्छौँ कि एकछिन बस्छौँ कि के गर्छौँ थाहा छैन। अब चाहिँ म मम्मी भएको ठाउँमा पुगेर चाहिँ भेट्छु है त। भैँसी चाहिँ यहाँ रहेछ हाम्रो, यता चाहिँ टिपिसकेको हो। मम्मी चाहिँ पर लाहारी काट्नु हुँदैछ साथीहरू। म पनि अब पुग्न लागिसक्यो। घाम पो कस्तो चर्को भयो, अल्छी पो लाग्दैछ मलाई चाहिँ, मार्नुहुन्छ होला। अहिलेसम्म ग्लोभ्स लगाएर आएको, त्यहाँ बोकेर आएको यस्तै छ हौ। स्याहार्ने त नि अब। मा कचेत त्यहीँ पो छोडिआएँ क्या हो मैले त, कचेत त्यहीँ पो छोडिआएछु हौ। अब खुर्पाले काट्नु होला लाहारी।
भैँसी लिएर आएर आउँदा यो गएर बाँध्नु।
कहाँ?
अब यतै यतै लाहारी काट्नु भयो नि।
कस्तो राम्रो छ त्यो दुबो।
तिर्खा पनि लागेको थियो होला है, पानी ल्याइन।
त्यति आयो
त्यही खानु अब।
त्यसको छोडेर आउन बिर्स्यो कि मकै लगेन है।
अँ, मकै लान्थ्यो नि, कहाँ पुगिसक्नु भयो मकै त अब।
कहाँ गएको?
साथीहरू, हामीले चाहिँ अब लाहारी पनि आजको लागि यति नै काट्यौँ, 2-3 मुठा मात्रै। दाउरा काटेर अब म चाहिँ घर जान्छु। मम्मी चाहिँ भैँसी हेर्नु हुँदैछ। लाहारी चाहिँ यहाँ छ यति, मम्मी त्यहाँ हुनुहुन्छ। म चाहिँ घरतिर हिँडेँ दाउरा काट्नुलाई। घाम भयो क्या। लाहारी कोही सुकेको छ, कोही काँचो छ, त्यही भएर चाहिँ लाहारी हामीले चाहिँ छान्दै छान्दै काट्नुपर्छ नि त। त्यही भएर अलिअलि सुकेको सुकेको काट्यो अनि नसुकेको छोड्यो गरेको भएर चाहिँ 12 बजिसक्यो, घाम भयो नि त। त्यही भएर अन्त म पनि ढिलै आएको, म आएर त 2-3 मुठा मात्रै काटेको, धेरै नकाटेको। अब दाउरा काटेर म चाहिँ घर जान्छु। मम्मी चाहिँ भैँसी हेर्नुहुन्छ, कतिखेर आउनुहुन्छ थाहा छैन। म चाहिँ अब घर गएर यता त्यता घरको कामहरू गर्छु साथीहरू। अब चाहिँ सुरुमा चाहिँ अब मैले दाउरा काट्नु पऱ्यो। मेरो डोको चाहिँ यहाँ छ, दाउरा काट्ने चाहिँ अघि तल देखाएको थिएँ नि, त्यहाँनिर काट्ने हो। डोको चाहिँ यहाँ छ साथीहरू, राम्रो डोरी यहीँ हो, यो मम्मीको कपडा। अनि लु घाम भयो, म चाहिँ अब लाग्दिएको ल दाउरा काट्नु। दाउरा काटिसकेर म तपाईँहरूलाई देखाउँछु साथीहरू। बाई अहिलेको लागि चाहिँ साथीहरू। अनि तपाईँहरूलाई के आज मेरो भिडियोमा यो घाम देखिरह नि त, लक्क चर्केको यो घाम देख्दाखेरि चाहिँ यसले यो जाडो महिनामै भिडियो बनाएको हो, यो पुसकै दिनमा भिडियो बनाएको हो जस्तो लाग्छ त। कस्तो चर्को घाम छैन, पसिना आइरहेको गर्मीले म त के गर्नु, घरमा बसिरह भने पनि जाडो, बाहिर हिँड्यो गर्मी, गाह्रो छ हौ, गाह्रो छ, कसै गरेर पनि सुख छैन। अनि अघि चाहिँ मैले लाहारी काट्नु लिएको कचिया चाहिँ तलै दिदीकोमै छोडेछु। दिदी चाहिँ अझै पनि त्यहीँ तोरी नै धुनु हुँदै रहेछ। दिदी, मेरो कचिया त्यही छ होइन? ल ल, म दाउरा काटेर आउँछु अब। अब चाहिँ म दाउरा काट्नु पऱ्यो। यहाँ काटौँ कि तल काटौँ भरे, यहाँ त खासै छैन, तलै पो गोठमा गएर काटेर लानु पऱ्यो होला। आया खोकी पनि लागिरहेछ। अघि खाएको त्यो दबाई हो भोगाटे, गाह्रो छ। अनि फेरि आज चाहिँ मेरो बुढाको ह्याप्पी बर्थडे पनि हो है। युट्युबको भिडियोमा पनि ह्याप्पी बर्थडे टु you बुढो भन्दै चाहिँ म चाहिँ लागेँ तलतिर। साथीहरू, म चाहिँ दाउरा काट्ने ठाउँ पनि आइसकेँ। यहाँ गोठमै काटेर लानु पऱ्यो भनेर आएको। तरकारी सिमी टिपेर ल्याएको सिमी यसपालि हाम्रोमा छैन नि त, त्यही भएर हाम्रो चाहिँ तोरी पनि यस्तो हुँदैछ। अब म चाहिँ सुकेको दाउरा यताको लाहारीहरू काटेर चाहिँ घरतिर जान्छु साथीहरू। अब चाहिँ काट्नु पऱ्यो दाउरा। आइनी काटियो भोजौँ। त्यहाँ चाहिँ हाम्रो पाडा बसिरहेछ। ल, म चाहिँ अब काम गर्छु साथीहरू धम्मा अनि त्यस पछाडि भेटौँ है। साथीहरू, म चाहिँ दाउरा लिएर पनि घर आइसकेँ। अनि कस्तो गर्मी भयो क्या, घाममा काम गरेकोले होला। घर पनि आइसकेँ, म चाहिँ रुममा नि आइसकेँ। अनि मेरो रुमको हालत चाहिँ आज यस्तो चाहिँ त्यताको फोटोसोटो झिकेर यहाँ ओछ्यानमा थुपारेको छु, किनभने त्यहाँ अलिकति चर्केको छ क्या, त्यो टाल्नुको लागि भनेर। आया, म चाहिँ रुगा मर्की लागिरहेछ। म चाहिँ अब यही लडेँ, यस्तो गर्मी भयो क्या साथीहरू। अनि यता चाहिँ पत्र गोल भएको छ मेरो कोठा चाहिँ। साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। मेरो हाम्रो बिहेको फोटो त्यहाँ पनि छ। ल साथीहरू, मेरो भिडियो चाहिँ आजलाई यति नै। बाई बाई, लाइक कमेन्ट गर्नु होला।